खाली नै छ अझै पनि। अझ हो नि त दसैँको माहौल। अनि भाइले त के हो जेब्रा बोकेर हिँडिरहेको रहेछ, फेरि कैटी भनेर पकड्ला हौ भाइ, अलि होस गरेर। दाइ ऊ त्यहाँ हुनुहुन्छ। होइन, यति धेरै रमाइलो तरिकाले दशै मनायो नि। हजुर बा, अब हामी लाग्छु है। ल ल, तर तासो मैले झेली खेलेको छैन है बा।
सो हेलो, टिकाको नेक्स्ट डे म हो तपाईँहरूको राम्रो भन्छ गोरेको छोरो ला ब्रो अल्छीले मर्न लाग्यो। अब दाइहरू कता हुनुहुन्छ त्यो कल गरी हेर्नु पर्यो।
फ्यामिली है, टक्क दशै मनाउन गयो अब यसो लोकल बसमा। अनि यसरी लोकल बसमा खडा खट गरेर चढ्दाखेरि चाहिँ दशै आएको भाइब लाग्दो रहेछ। हजुर बा, ल टक्क कहाँसम्म कहाँ तर थाहा छैन। अब मलाई नि अब घरमा बस्दा बस्दा अल्छी लाग्यो, टक्क निस्क्या हो। ए सिट खाली छ, पुरै सिट खाली छ, सिट खाली छ, सिट खाली छ, पछाडि सिट खाली छ है, सिट खाली छ। हेलो नानु, के खाएको? भुजा। अनि भाइलाई नदिएको? दिएन तिमीलाई? अब त्यसरी कुट्नु हुँदैन। ल टक्कै। अनि म चाहिँ त्यही हो, इटहरीमा अल्छी लागेको कारण चाहिँ म उता दमकतिर निस्किने भनेको। दसैँको भाइब लिन, अब यहीँदेखि दसैँको भाइब लिन थालिसकेँ पुरै। धन्न यहाँ लोकल टाइपको गीत चाहिँ बज्दैन र। सो फ्यामिली है, हाम्रो बसमा चाहिँ सिट चाहिँ मजाले खाली नै छ, अझै पनि सिटै खाली छ होइन। अनि यस्तो सिट खालीमा अझै 10-15 जना अट्छ भने चाहिँ हिसाबले पुरै सिट चाहिँ मजाले खाली छ, सिट चाहिँ मजाले खाली छ। यो हो नि त दसैँको माहौल भनेको, दसैँको माहौल भनेको यो चाहिँ हो के। बेतना सिमसाक यता दामी पार्क। अनि भाइले त के हो जेब्रा बोकेर हिँडिरहेको रहेछ, फेरि कैटी भनेर पकड्ला हौ भाइ, अलि होस गरेर। ल टक्क है। अनि यहाँदेखि चाहिँ अब अझै 1.5-2 घन्टा लाग्छ जस्तो लागिरहेछ मेरो लोकेसनमा पुग्न चाहिँ। देख जाएगा। ल ह्यान्सी भाइ झर, हजुरबा टक्क। अनि हाम्रो गाडी चाहिँ टक्क दमकसम्म मात्र जाने भएको कारणले चाहिँ है, यो चाहिँ हामी चाहिँ दमक एरियामा छौँ। अनि यहाँ चाहिँ टक्क सबजना उतार्दै हुनुहुन्छ भने म चाहिँ उता बस पार्कमा उत्रिनु पर्ने हुन्छ। टक्क त्यहाँ चाहिँ दाइ चाहिँ लिन आउनु हुँदैछ अरे, त्यही भन्ने सुनेको छु। अनि जोस् आन्टी, आन्टी आजको यात्रा कस्तो भयो तपाईँको?
फेरि आउनुपर्छ दाइ, फेरि आउनुपर्छ।
ल ल ल ल, ह्याप्पी दशै ल तपाईँहरूलाई। ल टक्क है। सो फ्यामिली है, टक्क म चाहिँ दमकमा बस पार्कमा उत्रेर पनि म चाहिँ यसो हामी कहाँ जाँदैछौँ रे? हजुर भाडाचुई? मलाई नै लोकेसन नै थाहा छैन क्या, तर हामी जाँदैछौँ कि अब त्यहाँ गएर हेरौँ, दाइ लिन आउनुहुन्छ अरे, अब दाइलाई नि कल ब्याक गर्छु। टक्क त्यही हो। टक्क म चाहिँ यता आएर पनि दाइलाई भेटिसकेको छु। दाइ ऊ त्यहाँ हुनुहुन्छ, मलाई रिसिभ गर्नुहुने दाइ। अब छिर्दिउँ भनेको फेरि यस्तरी गाडी मौसमहरू आइदिइहाल्छ, तनाव के अब। सिट खाली छ, सिट खाली छ। सिट चाहिँ अहिलेको लोकल बसमा चाहिँ खाली नै हुन्छ है, तर म चाहिँ रोड क्रस कसरी गरौँ भइरहेको थिएँ। अब यताबाट गरेँ, यताबाट छिर्दिएँ। ल
Welcome welcome welcome.
welcome to दाइ।
धेरै पछि, धेरै पछि भेटेको ल।
आम्मा धेरै पछि, एकदम धेरै पछि। अनि यो हो कि भनौँ न, अब दशै खल्लो भएर म निस्किनु पर्यो हो क्या दाइ।
अब दशै मनाउनु पर्छ।
हजुर हजुर, तपाईँको दशै कस्तो भइरहेको थियो दाइ?
मेरो पनि रमाइलो रमाइलो भइरहेछ भाइ, रमाइलो भइरहेछ।
ए हो, ल ठिक छ। हामीले अब टक्क हामी चाहिँ निस्किनु त निस्किने कतातिर दाइ?
हामी अब यसो मेला सुरुमा मेलामा यसो जिलेबी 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 खाएर म जिलेबी
ए ल ल ल
ल ल ल,
जिलेबी भाइ।
ल,
यो के यार, रजनीगन्धा याद आयो।
हामी टक्क निस्कियो। अनि त्यसपछि अब दाजुभाइहरू अनि टक्क रजनीगन्धामा यसरी नै हिँड्छ होइन। अब यता
भाइ लाग्यो भाइ आएको कारणले गर्दाखेरि पो मौसम यस्तो दामी भएको रहेछ, हेर न।
हो हो त, गुड सही।
वाइल्ड राम्रो छ।
अब त यस्तो मौसममा टक्क दामी दमक त्यो परीहरूसँग चलपल दिन्छ लापा ब्रोले। अहिले चाहिँ पार्किङ गर्नुहुन्छ। अनि यो हो कि मेरो चाहिँ अब आजको दसैँको बेलातिर कन्टेन्ट थिएन केही, टक्क है दमक आउने प्लान त थिएन मेरो बिहान है दाइ। टक्क 81 आइयो, दुई घन्टा पनि 1.5 घन्टातिर आइयो। अब यसो यो त मेलातिर छिर्ने प्लान बनाइयो। अब टक्क हेरौँ भित्र गएर अब के कस्तो हुन्छ है। टक्क लास्टसम्म हेरेको माया अनि सपोर्ट गरिदिनु होला। अनि के छ तपाईँहरूको नयाँ नौलो खबर? अनि यो उमा चाहिँ मेला लागिरहेको रहेछ दमकमा, तपाईँहरू पनि आउनु होला।
टक्क अब हामी चाहिँ यसो मेला घुम्दै गर्दाखेरि यहाँ चाहिँ अब के डान्स हुँदै रहेछ है, टक्क यसो हामी पनि हेरिदिउँ न भन्ने हिसाबले चाहिँ आएको छु। यहाँ चाहिँ
सो यो चाहिँ नेपाली कल्चरको, नेपाली कल्चर लाइक सतार डान्स, सतार डान्स भन्छ, सतार डान्स।
यहाँ सतार सतार ए सतार टक्क this, यसलाई चाहिँ जेरी भन्छ कि जुलबी भन्छ, तर दिस यो चाहिँ मेरो एउटा फेभरेटमा पनि पर्छ। सो को कसको फेभरेट हो दामी है। अब मेलामा आएपछि यो त लिनै पर्ने हुन्छ। जस दाइले पनि लिँदै हुनुहुन्छ,
मेलामा आएपछि जिलेबी खानै पर्यो।
अहिले त दाइले पनि लिँदै हुनुहुन्छ टक्क मजाले। टक्क हाम्रो मेलाको घुमघाम नि सकिसक्यो नि है दाइ, टक्क सपिङ नि भयो। अनि दाइ चाहिँ एकदम खुसियाली साथमा निस्किँदै हुनुहुन्छ टक्क। अनि हामी चाहिँ मेलालाई नै बिदाई गर्दै अब चाहिँ हामी कहाँ जानुपर्ने हुन्छ दाइ?
यसो साथीकोमा जाउँ न, यसो भेट्नुलाई साथीहरूलाई।
ए ल ठिकै छ ल।
ऐसा मत करो मेरी जान।
सो हेलो नमस्ते, नेक्स्ट डे।
यो गाइस हामी चाहिँ ब्याक टु इटरी गाइस है।
अनि हिजो चाहिँ रातभरि पानी परेको कारणले चाहिँ हामी चाहिँ आज अलिकति छिटै फर्किनु पर्ने भयो। अनि दाइलाई पनि धेरै धेरै धन्यवाद।
राम्रोसँग जानु।
दाइसँग दशै मनाउने भएको रातभरि अब के भन्नु, टोइलेट भएको पुरै चट्याङ परेर भागा भाग परेर होइन, यति धेरै रमाइलो तरिकाले दशै मनायो नि। अनि त्यो जस रमाइलो भयो। अब उता इटहरीमा त्यस्तो मजाले दशै मनाउनु पाएको थिएन। अनि अब हामीले चाहिँ सबैजना मामा माइजू हजुरबुवा सबैजना बिदाई गर्नुपर्ने हुन्छ।
ल सबैजना बाई बाई माइजू,
कता हुनुहुन्छ?
सबैजना बाजेले फटा भरेर
बाजेले तास खेल्दा आम्मामामा। हजुरबा हजुरबा अब हामी लाग्छु है।
ल ल ल
ल ल अब हामी लाग्छु। तर तास चाहिँ मैले झेली खेलेको छैन है बा, तास चाहिँ मैले झेली खेलेको छुइनँ।
धेरै टाइट भइरहेछ के जस्तो लागिरहेछ
के चाहिँ त्यो ब्लेड?
रगडै गर्नु मान्दैन, धेरै धेरै टाइट हान्ने जस्तो लाग्यो।
ल टक्क अब हामी चाहिँ सर र सर तरिका निस्किनु पर्ने हुन्छ। ब्याग चाहिँ म बोक्नुपर्छ, म दाइ ब्याग म बोक्छु ल। टक्क हामी चाहिँ यता यो दमक चोक होइन दाइ, यस दमक चोकमा चाहिँ ए दमक चोक यो चिया दोकान एरियामा चाहिँ टक्क दाइको मामा घर पर्छ भने।
चिया दोकानहरू यो एरियालाई चिया दोकान भन्नु
अनि हामी चाहिँ दाइलाई अब हामी सँगै जाने हो नि त इटहरी, अनि टक्क दाइलाई सँगै जाउँ न भन्ने हिसाबले चाहिँ पर्खेर अब दाइ चाहिँ फेरि उता कलमा हुनुहुन्छ। अब हामी निस्किनु पर्ने हुन्छ। धेरै धेरै सुँगुरको मासु खाएको कारण चाहिँ पेट चाहिँ अझै पनि गडबड हान्दैछ।
के के खायो भन, सुँगुर के के खायो भन त, कति भेराइटी खायो भन न।
आमा त्यो आन्द्रा कान मोमो, अब खाजा खान्छु, खाजामा मोमो पनि सुँगुरकै मासु, बेलुकाको खानाको लागि पनि सुँगुरकै मासु, बिहान पनि खाना पनि सुँगुरकै मासु। अनि अहिले पनि पेट गडबड छ दाइ, जङ्गलतिर रोक्नै भयो अत्तिनु भयो भने चाहिँ
के भन्छ
सुँगुरको मासुले गाह्रो पर्न आयो हो दाइ।
मलाई?
ल टक्क ल अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ।
Let's go.
आम्मामा भाइ हजुर दाइ, त्यो गाडीलाई चाहिँ किन घेरे होला? ए खानेकुरा दिइरहेछन् के त, हामीलाई पनि घेर्ने हो कि? यत्रो यत्रो बच्चाहरू त सब त्यही छ यार। सो फ्यामिली म त टक्कै इटहरी आएर बसिरहेको छु। अनि इटहरीको भ्यू चाहिँ अहिले यस्तो छ है, पानी परेर त्यो शीतल हुँदाखेरि चाहिँ यस्तो हुन्छ है, नभए अरू बेला घामले गर्मीले उस्तै। अनि मलाई चाहिँ दाइको स्कुटर दिएर चुम्बन दिइसकेको थियो, यहाँ चुप्पा दिएर रातो भइरहेछ। आम्मामा भिडियो बनाउनुलाई यस्तो उभिएको पछाडि पोल दिएर। अनि त्यस्तै कति हामी 1 घन्टा 20 मिनट त्यस्तै राइड भयो होला, टक्क आइपुगेको छु। अब झन् अनि यो हो कि ल टक्क यहाँसम्म हेर्नु धेरै धेरै धन्यवाद।